हेलो साथीहरू नमस्कार, हजुरहरूलाई ज्ञान सेवा केन्द्रमा स्वागत छ। आज पनि हरेक हप्ताको बुधबार आउने गोरखापत्रका वस्तुगत प्रश्नहरू लिएर उपस्थित भएको छु। प्रश्न नम्बर 1 मा रहेको छ, राष्ट्रपति रामचन्द्र पौडेलद्वारा नेपाल सरकारको आर्थिक वर्ष 2082-83 को नीति तथा कार्यक्रम सङ्घीय संसदमा कहिले प्रस्तुत गरिएको हो? यसको उत्तर रहेको छ विक्रम सम्वत 2082 वैशाख 19 गते। नीति तथा कार्यक्रमका प्रमुख व्यवस्था सबैसँग मित्रता, छैन कसैसँग शत्रुताका आधारमा परराष्ट्र सम्बन्ध विस्तार गरिने, गैर आवासीय नेपालीको क्षमता र सञ्जाललाई उपयोग गरी सार्वजनिक र सांस्कृतिक कूटनीतिको माध्यमबाट अन्तर्राष्ट्रिय स्तरमा मुलुकको पहिचान र सम्मान अभिवृद्धि गरिने, नेपाललाई योग तथा ध्यान पर्यटन केन्द्र बनाउने घोषणा। त्यसैगरी इन्टर्नमा काम गर्ने विद्यार्थीलाई कार्य घण्टामा आधारित ज्याला प्रणाली लागू गर्ने, योगदानमा आधारित सामाजिक सुरक्षा अनिवार्य गर्ने, श्रम अडिटका माध्यमबाट आधारभूत श्रम मापदण्ड लागू गर्ने, आगामी दशकलाई आन्तरिक रोजगार दशक घोषणा गर्ने, राष्ट्रपति शैक्षिक सुधार कार्यक्रमलाई परिमार्जन गरी राष्ट्रिय शैक्षिक सुधार कार्यक्रमको रूपमा सुदृढ गरिने, पर्यटनलाई रोजगारी र समृद्धिको आधारका रूपमा विकास गर्ने, दिगो आय तथा रोजगारमूलक वातावरण मैत्री पर्यटन, हवाई सेवा र पूर्वाधारमा निजी क्षेत्रको प्रवर्धन गरिने, सार्वजनिक पूर्वाधारमा निजी पुँजी आकर्षित गर्ने, सम्पत्ति व्यवस्थापन कम्पनी स्थापना गरिने, डिजिटल अर्थतन्त्रको विकास गरिने, आधुनिक कृषिका लागि यान्त्रिकीकरण गरिने, बिमा सेवालाई सर्वसुलभ र भरपर्दो बनाइने, बिमा साक्षरता कार्यक्रम सञ्चालन गरिने। त्यसैगरी प्रश्न नम्बर 2 मा रहेको छ, भोइस अफ नेपाल सिजन 6 को उपाधि जित्ने प्रतिभा को हुन्? यसको उत्तर रहेको छ धादिङका प्रोसेस पाण्डे। विक्रम सम्वत 2082 वैशाख 19 मा भएको ग्रान्ड फिनालेमा उनले उपाधि चुमेका थिए। जितसँगै उनले 20 लाख नगद पुरस्कार प्राप्त गरेका छन्। त्यसैगरी प्रश्न नम्बर 3 मा रहेको छ, विश्वमै लामो पत्रकार सम्मेलन गर्ने राष्ट्रपति को हुन्? यसको उत्तर रहेको छ मालदिप्सका राष्ट्रपति मोहम्मद मुइज्जुले सन् 2025 मे 3 मा बिहान 10 बजे सुरु गरेको पत्रकार सम्मेलन 14 घण्टा 54 मिनटसम्म चलेर सकिएको थियो। त्यसैगरी प्रश्न नम्बर 4 मा रहेको छ, सरकारले कतिवटा सार्वजनिक प्रतिष्ठान सरकारी लगानीको व्यवस्थापनका लागि स्वीकृति प्रदान गर्ने निर्णय गरेको छ? यसको उत्तर रहेको छ 7वटा। व्यवस्थापनका लागि स्वीकृति प्रदान गरिएका संस्थानहरू जनकपुर चुरोट कारखाना, गोर्खाकाली रबर उद्योग, उदयपुर सिमेन्ट उद्योग, हेटौडा सिमेन्ट उद्योग, नेपाल मेटल कम्पनी, बुटवल धागो कारखाना, नेपाल ओरिमण्ड म्याग्नेसाइट। त्यसैगरी प्रश्न नम्बर 5 मा रहेको छ, काठमाडौँ तराई मधेस द्रुत मार्ग फास्ट ट्र्याकको निर्माण कार्य कहिलेसम्ममा सम्पन्न गर्ने लक्ष्य रहेको छ? यसको उत्तर रहेको छ विक्रम सम्वत 2083 मा। खोकनादेखि निजगढसम्म जोड्ने यस द्रुत मार्गको कुल लम्बाइ 70.977 किलोमिटर रहेको छ। विक्रम सम्वत 2074 मा 4 वर्षभित्र काम सक्ने गरी सरकारले नेपाली सेनालाई यो मार्ग निर्माणको जिम्मा दिएको थियो। 2081 चैत मसान्तसम्म फास्ट ट्र्याक निर्माणको काम 39% सकिएको छ। त्यसैगरी प्रश्न नम्बर 6 मा रहेको छ, नेपाल प्रहरीमा पहिलो पटक स्टाफ कलेज कोर्सको सुरुवात कहिलेबाट गरिएको हो? यसको उत्तर रहेको छ विक्रम सम्वत 2082 वैशाखबाट। नेपाल प्रहरी स्थापनाको 70 वर्षपछि सङ्गठनभित्र पहिलो पटक स्टाफ कलेज कोर्स सुरु गरिएको हो।
यो कोर्सले प्रहरी सङ्गठनमा सकारात्मक रूपान्तरण ल्याउने विश्वास लिएको छ। त्यसैगरी प्रश्न नम्बर 7 मा रहेको छ, राष्ट्रिय लेखक पुरस्कारबाट सम्मानित स्रष्टा को हुन्? यसको उत्तर रहेको छ आख्यानकार ध्रुवचन्द्र गौतम, विक्रम सम्वत 2082 वैशाखमा। तेस्रो राष्ट्रिय लेखक दिवसका अवसरमा उनी सम्मानित भएका थिए। त्यसैगरी प्रश्न नम्बर 8 मा रहेको छ, राउटे समुदायका मुखिया सूर्यनारायण शाहीको निधन कहिले भएको हो? यसको उत्तर रहेको छ विक्रम सम्वत 2082 वैशाख 15 गते। मुखिया शाहीको निधनसँगै राउटेको जनसङ्ख्या 135 मा झरेको छ। 3 जना मुखिया रहेको राउटे समुदायका मुख्य मुखिया सूर्यनारायण थिए। त्यसैगरी प्रश्न नम्बर 9 मा रहेको छ, राष्ट्रिय सूचना तथा सञ्चार प्रविधि दिवस कहिले मनाइन्छ? यसको उत्तर रहेको छ मे 2 मा। आठौं राष्ट्रिय सूचना तथा सञ्चार प्रविधि दिवस 2082 को नारा सूचना प्रविधिको अभियान डिजिटल नेपालको निर्माण रहेको छ। त्यसैगरी प्रश्न नम्बर 10 मा रहेको छ, 2081 सालको वानिरा प्रज्ञा पुरस्कार कसलाई प्रदान गरियो? यसको उत्तर रहेको छ रामकुमार पाण्डे। त्यसैगरी वानिरा शङ्कर पुरस्कार शशि शाहलाई प्रदान गरिएको हो। उपर्युक्त दुवै पुरस्कारको राशि जनहै 1 लाख रुपैयाँ रहेको छ। 50,000 रुपैयाँ राशिको वानिरा पुरस्कारबाट कवि कृष्ण बाउसे सम्मानित भएका हुन्। त्यसैगरी प्रश्न नम्बर 11 मा रहेको छ, संयुक्त राज्य अमेरिका र युक्रेन बीच खनिज सम्झौतामा हस्ताक्षर कहिले भएको हो? यसको उत्तर रहेको छ सन् 2025 अप्रिल 30 मा। त्यसैगरी प्रश्न नम्बर 12 मा रहेको छ, तनहुँमा निर्माणाधीन तनहुँ जलविद्युत आयोजनाको विद्युत उत्पादन क्षमता कति रहेको छ? यसको उत्तर रहेको छ 140 मेगावाट। यस आयोजनाको समग्र निर्माण 2083 असारभित्र सक्ने लक्ष्य रहेको छ। त्यसैगरी प्रश्न नम्बर 13 मा रहेको छ, राष्ट्रिय सूचना प्रविधि पुरस्कार 2082 कसलाई प्रदान गरियो? यसको उत्तर रहेको छ माभोरियन सिस्टम्स, विक्रम सम्वत 2082 वैशाखमा। सन् 2016 मा स्थापना भएको माभोरियन सिस्टम्स नेपालको अग्रणी सफ्टवेयर विकास कम्पनी हो। त्यसैगरी प्रश्न नम्बर 14 मा रहेको छ, 2081 को उत्तम शान्ति पुरस्कार कसलाई प्रदान गरियो? यसको उत्तर रहेको छ जीवा लामिछाने, कृति अक्षत अन्टार्कटिका। पुरस्कारको राशि रु 1 लाख रुपैयाँ रहेको छ। उत्तम कुँवर स्मारक पुरस्कार गुठीले 2044 सालदेखि पुरस्कार प्रदान गर्दै आएको छ। त्यसैगरी प्रश्न नम्बर 15 मा रहेको छ, चार्ली फोस्टर भनेको के हो? यसको उत्तर रहेको छ साइबर अपराध विरुद्ध नेपाल र चीनद्वारा सञ्चालित अपरेसन। त्यसैगरी प्रश्न नम्बर 16 मा रहेको छ, नेपालमा पहिलो पटक न्युक्लियर मेडिसिन सेवाको सुरुवात कहिले भएको हो? यसको उत्तर रहेको छ विक्रम सम्वत 2077 पुस 6 गते। त्यसैगरी प्रश्न नम्बर 17 मा रहेको छ, सार्क राष्ट्रका कुन व्यक्तित्वलाई गुरुदेव भनी चिनिन्छ? यसको उत्तर रहेको छ रविन्द्रनाथ टैगोर, भारतका। त्यसैगरी प्रश्न नम्बर 18 मा रहेको छ, पाश्चात्य राजनीतिका कौटिल्य भनी कसलाई चिनिन्छ? यसको उत्तर रहेको छ मेकियाभेली। यिनै थिए आजका सम्पूर्ण प्रश्नहरू। हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो? मन परेमा लाइक, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला। हस्, धन्यवाद।